शासनको अन्त्य गरेर राणालाई नै प्रधानमन्त्री स्वीकार गरिएको त्यो दिल्ली सम्झौताको विरोधमा नेपालको युवाहरूलाई, जागृत युवाहरूलाई त्यसका विरुद्धमा उभिन आह्वान गर्ने र त्यो नीति लिने पुष्पलाल हुनुहुन्थ्यो। 1950 को सन्धि पुनरावलोकन गर्नका निम्ति उहाँले त्यो बेलादेखि थाल्नुभएको त्यो वैचारिक हिसाबले सही कुरा पछि मनमोहन अधिकारीले प्रधानमन्त्री हुँदा त्यो सन्धि पुनरावलोकनका रूपमा र पछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा इपिजी ग्रुपको एउटा चाहिँ जोइन्ट ग्रुपको त्यो प्रतिवेदन तयार भएको छ र त्यसले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। सम्मान्य सभामुख महोदय, पुष्पलाल प्रधानमन्त्री हुनु भएन, पुष्पलाल मन्त्री हुनु भएन, 15 सालको चुनाव लड्नुभयो, उहाँले चुनाव जित्नु भएन, तर नीतिका हिसाबले संविधान सभाको चुनावका निम्ति उहाँले आजीवन जोड गर्नुभयो। 2064 साल चैत 28 गते र।